राशिफलमा यहाँहरूलाई स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। सुरु गरौँ साप्ताहिक राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशि भएकाहरूको अवसर आए पनि वैधानिक प्रावधानले लक्ष्यमा पुग्न अप्ठ्यारो पार्नेछ। आफ्नै सहयोगीहरू प्रतिस्पर्धामा उत्रिने समय रहेकाले सजग रहनुहोला। आफ्ना सामानमा अरूले दाबी गर्न सक्छन्। यात्रा गर्दा धनमाल सुरक्षामा ध्यान पुर्याउनुहोला। मेहनत गर्दा काम बनाउन सकिनेछ। बलभन्दा बुद्धिको उपयोगले फाइदा दिलाउनेछ। अधिकारका लागि केही जोखिम भने उठाउनु पर्ने देखिन्छ। बृष राशि। बृष राशि भएकाहरूको अस्वास्थ्यताले कमजोरी महसुस भए पनि आँटले लक्ष्यमा पुर्याउने देखिन्छ। सुखद समाचारले उत्साह जगाउनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्ने देखिन्छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। शुभचिन्तकहरूले साथ दिनेछन्। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। व्यवसायमा पनि फाइदै हुने योग रहेको छ। मिथुन राशि। मिथुन राशि भएकाहरूको अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ, तापनि साथीभाइले साथ दिने योग रहेको छ। पशुधन र जमिनबाट लाभ हुनेछ। मान्यजनको सुझाव शिरोधार्य गर्नुहोला। आफन्तभन्दा सहयोगीका माध्यमबाट काम बनाउन सकिनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम पनि बनाउन सकिने योग रहेको छ। कर्कट राशि। कर्कट राशि भएकाहरूको परिस्थितिवश चिताएको काम रोकिन सक्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। मौका आए पनि काम थाल्नुअघि राम्ररी विचार पुर्याउनुहोला। व्यवसायमा बाधा पुग्नेछ भने अरूका लागि बुद्धि खर्चुनुपर्ने देखिन्छ। व्यवसायभन्दा सेवामूलक कामबाट राम्रो उपलब्धि हात पार्ने योग रहेको छ। तत्काल ठूलो फाइदा नदेखिएकाले लाभ उठाउन हतार भने नगर्नुहोला। कर्कटपछि सिंह राशि। सिंह राशि भएकाहरूको हतारको निर्णयले समस्या निम्ताउन सक्छ। विचार पुर्याउनुहोला। आत्मसम्मानका लागि मौन रहनु नै बेस हुनेछ। बल जबरजस्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। बुद्धिको उपयोगले काम लिने चेष्टा गर्नुहोला। भावना बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। बोली व्यवहारमा संयम रहँदै गरिएको युक्तिपूर्ण व्यवहारले फाइदा दिलाउने योग रहेको छ। कन्या राशि। कन्या राशि भएकाहरूको परिस्थितिवश आँटेको काम रोकिन सक्छ। खानपानको सोखले स्वास्थ्यमा प्रतिकूल बन्न सक्छ। विचार पुर्याउनुहोला। अवसरका लागि केही चुनौती पनि देखा पर्नेछन्, तर प्रयत्न गर्दा भइपरि आउने समस्या समाधान हुनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले हौसला प्रदान गर्नेछ। आफ्नो स्वामित्वका वस्तुमा भने अरूले दाबी गर्न सक्छन्। अलि विचार पुर्याउनुहोला। तुला राशि। तुला राशि भएकाहरूको छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियार साथ काम लिनुहोला। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। आवश्यक पर्दा सरसापाट वा कर्जा मार्फत धन जुट्ने योग रहेको छ। लामो यात्रा गर्ने अवसर पनि प्राप्त हुने समय छ। आफ्नाबाट भने टाढिनु पर्ने हुन सक्छ। केही खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। लगानी बढाउनु परे पनि प्रतिष्ठित नतिजाले भने उत्साह जगाउने देखिएको छ। बृश्चिक राशि। बृश्चिक राशि भएकाहरूको परिश्रमको फल प्राप्त हुनुको साथै आय आर्जनका स्रोतहरू बढ्ने देखिन्छन्। व्यापार तथा साझेदारीमा मनज्ञ लाभ हुने योग रहेको छ। पहिलेको सफलताले हौसला जगाउनेछ। मेहनतले नाम दाम र इनाम कमाउने योग रहेको छ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुको साथै दिगो काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत पहिचान गर्न सकिनेछ। सहयोगीहरूले साथ दिनेछन् भने रोकिएका काम पनि सम्पादन हुने योग रहेको छ। धनु राशि। धनु राशि भएका महानुभावहरूको पुराना कामहरूको चर्चा हुनेछ भने कामको अवसर पनि प्राप्त हुने योग रहेको छ। तर अरूका काममा काम समय खर्चुनु पर्दा पछि परिने समय रहेको छ। सामाजिक उत्तरदायित्व प्राप्त भए पनि जिम्मेवारी पुरा गर्नमा बाधा पर्न सक्छ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। आँटेको काममा अरूले मुख ताक्नाले पछि परिनेछ। श्रमको प्रतिफल हात पार्न केही समय भने लाग्ने देखिन्छ। धनु राशिपछि मकर राशि। मकर राशि भएकाहरूको मेहनत गर्दा काम गर्ने परिस्थिति अनुकूल बन्ने देखिन्छ। शुभचिन्तकहरूले साथले जिम्मेवारी प्राप्त हुन सक्छ। लगनशीलताले अवसर दिलाउन सक्छ। श्रम परे पनि तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सकिनेछ। धर्म, कर्म तथा सेवामूलक काममा प्रवृत्त भइनेछ। आजको मेहनतले भविष्यमा फाइदा दिलाउने योग रहेको छ। बुद्धिको उपयोगले समस्या सुल्झाउन पनि सफल भइनेछ। कुम्भ राशि। कुम्भ राशि भएकाहरूको अवसरका लागि जोखिमपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने रहेको छ। समय चुनौतीपूर्ण देखिए पनि सामान्य काम र जिम्मेवारी हात पार्ने मौका रहेको छ। मेहनत गर्दा काम गर्ने परिस्थिति अनुकूल बन्नेछ। शुभचिन्तकहरूको साथले फाइदा दिलाउनेछ। आवश्यक गर्दा कर्जा मार्फत धन प्राप्त हुनेछ। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्नेछ। समयको तालमेल नमिल्दा योजना भङ्ग हुन सक्ने देखिन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूको घुमफिर तथा मनोरञ्जनको समय रहेको छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। अतिथिका रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ। काममा साथीभाइको सहयोग जुट्नले उत्साह मिल्नेछ। माथि उल्लेखित राशिफलहरूले जे जस्तो भने पनि तपाईहरू आफ्नो मन, वचन र कर्मका साथ अगाडि बढ्नुभयो, सकारात्मक सोच्नुभयो भने तपाईको यो साता अवश्य नै फलदायी, समृद्ध र उपलब्धिपूर्ण हुनेछ। साप्ताहिक राशिफल आजलाई यति नै। फेरि अर्को साता हामी साप्ताहिक राशिफल लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।